नदीको त्यो कलकलाउँदो पानीले बगेको सभ्यताको प्रतीक। र विश्व चर्चित अल्ट्रा धावक श्री
देखि उपस्थित यहाँ उपस्थित हुनुभएका माननीय
यहाँहरू सम्पूर्णलाई पुनः एकपटक स्वागत छ। आज
उहाँहरूसँग जोडिन पायौँ, सौभाग्य भयो हाम्रो लागि र हामीले जानकारीहरू गराइसकेका छौँ। आजको यो अमूल्य ठाउँमा अमूल्य नगरपालिका, गाउँपालिका सबै यसमा सामेल हुनुभएको छ। उहाँहरूले भिडियोहरू
पोखरा केही दिन अगाडि हामी थियौँ र नयाँ वर्ष।
अस्ट्रेलियाबाट ल्याएको विभाग अहिलेसम्म नेपालमा आएको छैन विभाग। अनि स्टिल वे भनेर बाटोहरू पनि इटालीबाट मिलिसकेको सामानहरू चाहिँ अब कमिङ डेजहरूमा अलमोस्ट 50% काम सिद्धिसकेको छ। अहिले स्टिल बजेट नपुगेर त्यो काम रोकिरहेको छ। यस्तो यस्तो कामहरू चाहिँ त्यो हाई उसमा ट्रान्सफर्ममा भयो भने टुरिज्मलाई अझै बेसी आउन सकिन्छ। हामीले टुरिज्म भित्राउने भन्ने मात्रै भएर भएन, त्यहाँ टुरिज्ममा अलिकति सेफ्टी वेको ठाउँ कामहरू चाहिँ म आफैले गरिरहेको छु अहिलेसम्म चाहिँ। अनि यसपालिको अब यो भिडियोको कुरामा चाहिँ धेरै मान्छेहरूले पढ्नु जान्दैन होइन, अनि त्यो भिडियोबाट खुद देखाउन सक्यो भने चाहिँ धेरै मान्छेहरू चाहिँ एट्र्याक्सन हुन्छ। त्यो भएर चाहिँ टुरिज्मलाई नै अलिकति बेसी राम्रो हुन्छ भन्ने खालको एक्टिभिटिज हामी गरिरहेको छौँ। Thank you.
हो, ठिक हो कुरा। त्यसरी गर्न मिल्दैन यहाँहरू पनि।
सर्वोच्च शिखर सगरमाथा सम्झिहाल्छौँ। तेन्जिङ शेर्पाज्यू, प्लिज अगाडि आइदिनु होला। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। र केही दिन अगाडि मात्र यही हलमा हामीले एउटा कार्यक्रम गरेका थियौँ, भिजिट नेपाल 2020 इयरको झन्डा उहाँले सगरमाथा लग्दै हुनुहुन्छ।